कार्यक्रमका प्रायोजक।
Jagadamba, Nepal's number one steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
विगत 3 वर्षदेखि राष्ट्र चम्काउँदै CGCFL।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। हामीले यस कार्यक्रममा देशको समसामयिक राजनीतिका विषयमा छलफल गर्दछौं। प्रमुख राजनीतिक दलका प्रमुख नेताहरू र विज्ञ र विश्लेषकहरूसँग विशेष गरी हामीले कुरा गर्दै आएका छौं र हामीले नेपाल संक्रमणकाल छ भन्न थालेको अनन्त हुँदैछ र यो कहिले टुङ्गिन्छ थाहा छैन। र यही र यस्तै परिवेशमा यति बेला क्लाइमेक्समा संविधान सभाको दोस्रो निर्वाचन मंसिर 4 गते हुने भन्ने कुरा नै सबैभन्दा केन्द्रीय विषय बनेको छ र केही समय अगाडिसम्म चुनाव हुन्छ र हुँदैन भन्ने कित्तामा चलेको बहस अब चुनाव कसरी होला, कस्तो होला र यतिसम्म कि परिणाम कस्तो आउला भनेर आकलनहरू समेत पनि सुरु हुन थालेका छन्। यद्यपि अझै ठिक 2 महिना बाँकी छ निर्वाचन हुनका लागि, तर प्रक्रिया एक हिसाबले सुरु भएको मान्न सकिन्छ। यो र यस्तै विषयमा खास गरिकन चुनावका सन्दर्भहरू र इन्टरनेसनली यस खालका चुनावमा पर्न सक्ने चुनौतीहरू र दलहरूले अपनाउनु पर्ने संयमता जस्ता विषयमा आज हामीले छलफल गर्नेछौँ। त्यो छलफल गर्नका लागि नेपालको एकजना विशिष्ट व्यक्तित्व र अघिल्लो पटकको संविधान सभाको निर्वाचन सम्पन्न गर्ने प्रमुख मानिस र यसपटक अर्को पटक कल्पना नगरेको संविधान सभाको चुनावलाई हेर्न पाउने अवसर समेत पाउनुभएका एकजना भाग्यमानी वरिष्ठ व्यक्तित्वसँग आज हामीले कुरा गर्दैछौँ। पूर्व निर्वाचन आयुक्त, प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेल सर। भोजराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, यहाँसँग कुरा गर्न पाएँ।
अहिले मैले अगाडि भने जस्तो अघिल्लो पटक तपाईँले संविधान सभाको निर्वाचन सम्पन्न गर्नुभयो, त्यो अवसर तपाईँहरूलाई प्राप्त थियो। हुन त धेरैले सोचेका थिएनन् कि नेपालमा फेरि दोस्रो पटक संविधान सभाको निर्वाचन होला भन्ने। अहिले तपाईँ पूर्व प्रमुख आयुक्तका हिसाबले हेर्दाखेरि के कस्तो महसुस हुन्छ?
मलाई यहाँले जुन भूमिकामा एउटा शब्द प्रयोग गर्नुभयो, मलाई अलिक कस्तो कस्तो लाग्यो। के भन्नुभयो भने यो दोस्रो संविधान सभाको चुनाव हेर्न पाउने भाग्यमानी व्यक्ति भन्नुभयो है।
त्यो प्रमुख आयुक्त भयो
मेरो भगवान्सँग अथवा जो यदि तेस्रो शक्ति छ भने मेरो प्रार्थना चाहिँ के थियो भनेदेखि अहिले आउँदाखेरि चाहिँ म संसदीय निर्वाचन होस्, संविधान बनिसकेका होस्, ऊ होस् र मुलुक एउटा अर्को प्रोसेसमा गएर होस्, त्यो भएको भए चाहिँ म आफूलाई भाग्यमानी ठान्थेँ।
यस्तो देख्नु पर्यो वा कुनै कार्यकारी र विधायकीय निर्वाचनमा प्रश्न जाओस्,
अहिले त अभागी पो त, किनभने मैले चुनाव त गरेँ त्यसले परिणाम दिन सकेन है, होइन?
त्यसमा तपाईँको दोष त थिएन।
त त्यो हिसाबले हेर्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि, अब संसारमा कहीँ दोहोऱ्याएर भएको छैन।
छैन।
हेर्नुहोस्, छ एक दुईवटा मुलुकमा रहेछ, दुईवटा कि तिनवटा मुलुकमा, त्यो चाहिँ एउटाको झन्डै 100 वर्षको उसमा भएको छ, अर्को कन्ट्रीमा चाहिँ एक वर्षको बिचमा भएको छ, किनभने पहिले केही टेक्निकल प्रब्लम परेर अलिक अगाडिका कुराहरू 1950तिरका कुराहरू हुन्, होइन भने देखिँदैन।
ए हजुर,
अब मुलुकको भाग्यमा के लेखाएको छ त्यही हुँदो रहेछ, हामी त्यही कालखण्डमा आइपुगेका छौँ है।
त्यसरी मान्नुपर्ने भयो होइन मुलुकको भाग्यलाई। र यो तपाईँ पछिल्लो समयमा तपाईँ जुन यो एउटा सोसियल एक्टिभिजममा अलि बढी लाग्नुभयो र यस सन्दर्भमा तपाईँले दिएका व्यक्त गरेका विचारहरू कतिपय कन्ट्रोभर्सीमा परे होइन। भोजराज पोखरेलले चुनाव नभए हुन्थ्यो अथवा चुनाव हुँदैन भनेर भन्यो भन्ने कुरा धेरै पटक सुनियो भाइ, तपाईँले त्यसको बारेमा लेख्नुभयो पनि, कोही कोइन्सिडेन्ट कसरी
यस मलाई एउटा रमाइलो आयो। मैले के भने भनेदेखि है, अब हामीले चढ्नु छ सगरमाथा, त्यतिखेरको अवस्थामा तयारीको अवस्था हेर्दा चढ्नु छ सगरमाथा, सरकार र दलहरूको तयारी हेर्दाखेरि स्वयम्भू चढ्ने अवस्था पनि छैन भने कसरी विश्वास गर्ने कि यो तयारीले सगरमाथा चढ्न सक्छ?
तयारी गर्नु त्यो काम सम्पन्न हुन्छ?
र यदि यही तयारीको प्रक्रिया हो भने उहाँहरूले कि त नचाहेको अथवा चाहिँ पर सार्न खोजेको भनेर हामीले किन नबुझ्ने भनेर भने मैले चुनावै हुँदैन भनेर भनिदियो। मैले त अब डेमोक्रेटिक प्रोसेस भनेको अनगोइङ हो, हुनुपर्छ। हाम्रोमा हेर्नुहोस् न, हाम्रोमा अहिले जति पनि विशृङ्खलताहरू आइराखेका छन्, यो विशृङ्खलता आउनुमा यो अहिलेको चुनाव मात्रै होइन, हामीले पहिलेदेखि नै स्थानीय निर्वाचनहरू हामीले गर्दै आएको भएदेखि एउटा पोलिटिकल प्रोसेस बन्थ्यो, क्याडर्सहरू तयार हुन्थ्यो, लिडरसिप लाइनमा आउँथ्यो, सबै कुरा जम्यो।
गरेको भयो हो।
त्यस्तै संसदीय निर्वाचनहरू अथवा पछिल्ला उहरूमा पनि अब आवधिक निर्वाचन ट्याक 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 टाइममा भइदिएको भएदेखि फ्लस हुन्थ्यो क्या पोलिटिकल। यो त के हो, जमोट भइदियो। हेर्नुहोस् है, यस्तो जमोट भइदियो, त्यसले गर्दाखेरि चाहिँ सबैतिर एउटा उच्छृङ्खलताहरू ल्याइदियो, त्यसले अर्को एउटा मान्छेहरूमा आक्रोश लिएर आइदियो, कुण्ठा लिएर आइदियो र एउटा नेगेटिभिजममा लगिदियो। यो चाहिँ यो नेसनल बिल्डिङ प्रोसेसमा यो गल्तीहरू हामीले गरिरहेछौँ। आशा छ मलाई भोलि यस्ता गल्तीहरू हामीले गऱ्यौँ।
जस्तो अघिल्लो संविधान सभाको चुनावको अनुभव कुरा गरौँला, तर तपाईँ पछि पनि अध्ययन गरेका हिसाबले संसारभरिमा यस्ता खालका निर्वाचनहरूका साझा थ्रेट के हुन्छन्, कमन चुनौती चाहिँ के हुन्छ? जस्तै अब त हामी धेरै नजिक छौँ होइन संविधान यो चुनावको।
अनि सबभन्दा मेजर थ्रेट त अब भनौँ न हाम्रो जस्तो कन्ट्रीहरू जहाँ चाहिँ भनौँ न अब जुन कन्ट्रीहरूमा रुल अफ ल छैन होइन, रुल अफ ल नभएको कन्ट्रीहरूको सबभन्दा समस्या भने चाहिँ अब चुनावलाई पैसा अथवा बाहुबल अथवा शक्ति र स्रोतले चाहिँ असर गर्ने हुन्छ।
छैन,
शक्ति स्रोत भन्दाखेरि व्यक्तिको हुन्छ, दलको हुन्छ, समूहको हुन्छ, राज्य शक्ति हुन्छ।
समूहको हुन्छ, दलको हुन्छ।
यी कुनै पनि शक्तिको ब्यालेन्स हुन सकेन भन्दा ब्यालेन्स हुन गाह्रो परिराखेको हुन्छ। जति पनि हामी निर्वाचनहरू भनौँ थर्ड कन्ट्रिजहरूमा निर्वाचन पछिका हिंसाहरू अथवा निर्वाचन असफल हुनु देख्नुमा चाहिँ यही शक्तिहरूको ब्यालेन्स नहुनुको एउटा परिणाम। दोस्रो, सहिष्णुताको लेभल असाध्यै कम हुन्छ, किनभने संस्थाहरूको विश्वसनीयता एकदम कम भएको हुन्छ। म यहाँलाई एउटा उदाहरण दिन्छु। डेभलप्ड कन्ट्रिजहरूमा यहाँले पनि देख्नु भएको छ, सायद हामी वेस्टर्न डेभलपिङ कन्ट्रिजहरू जहाँ पुरानो चाहिँ डेमोक्रेसी छ त्यहाँ चुनाव गर्नलाई चुनाव आयोगै चाहिँदैन। जस्तो डेनमार्कमा भन्नुहुन्छ, के अरे नर्वेमा चुनाव गर्नुको निमित्त गृह मन्त्रालयको एउटा शाखा चाहिँ एउटा उपसचिव स्तरको कर्मचारी बस्छ है, सबै उनीहरूले त्यो पोलिसी लेभलको कुराहरू कोअर्डिनेट गरिदिन्छ। चुनाव त सबै पोलिटिकल प्रोसेसबाट नै पोलिटिकल पार्टीको प्रतिनिधिहरूले नै गर्छ।
सम्पन्न हुन्छ।
युएसमा हेर्नुहोस्, युएसको जुन इलेक्सन कमिसन भनेको चाहिँ उसले के गर्छ भने चुनाव भइसकेपछि विभिन्न अध्ययन गर्छ, रिसर्च गर्छ, यो चुनावमा कहाँनिर के मिस्टेक भयो है, त्यो रिसर्च गरेर उसले चाहिँ त्यो चुनाव गर्ने निकायहरूलाई पठाइदिन्छ, देखि यो फाइन्डिङ्स आयो, यसको आधारमा हामीले सुधार गर्नुपर्छ है भनेर भन्छ।
कमजोरी भयो,
ऊ चुनावमा आफै हुँदैन, आयोग छ, इन्भल्भ हुँदैन।
दल हुँदैन,
मतदाता नामावली प्राइभेट सेक्टरले बनाउँछ है। कतिपय ठाउँमा मतदाता नामावली तपाईँको कर तिरेको कागजको उसकोबाट घुवार निकालेर चाहिँ जस्तो नर्वे फिनल्यान्डतिर चाहिँ त्यो गर्छ, किनभने त्यहाँ विश्वास छ होइन।
भरमा
अब त्यसले गर्दा समाजको अथवा प्रजातन्त्रको कुन स्टेज छ होइन, एउटा सबभन्दा ठुलो किन सहिष्णुता र जहाँ संस्थाहरूले हामीले यी संस्थाहरू क्रिएट गरेका छौँ, यिनले जे गर्छन् मुलुकको भलो गर्छन् भन्ने खालको एउटा क्रेडिबिलिटी बनाउन सक्यो भनेदेखि सहज भएर जान्छ होइन।
हामी कन्टेक्स्ट त्यो सहज बाटोबाट जान्छ।
तर जहाँ त्यो हुँदैन, जस्तो भन्नुहोस् योभन्दा अगाडिको अफ्रिकाको चाहिँ केन्याको इलेक्सन होइन, त्यत्रो विग्रह भयो, किनभने अविश्वास भयो, इन्स्टिट्युसनमाथि अविश्वास भयो। त्यो अविश्वासको परिणति भनेको हजारौँ मान्छेहरू चाहिँ भयो एङ्गोलामा। त्यही भयो भन्दाखेरि यो
होइन, ठ्याक्कै यसैभन्दा यो पछिल्लो 1-1.5 वर्षमा भएका अफ्रिका, केही ल्याटिन अमेरिकी देश, त्यसपछि हाम्रो एसियाली मुलुकी कम्बोडिया या बङ्गलादेश समेतमा भन्यो भने त्यो डिस्टर्बेन्स र अविश्वासको पारो एकदम बढ्दैछ।
एउटा चाहिँ के हुन्छ भने जसरी भए पनि शक्तिमा पुग्ने अर्थात् चुनाव भनेको हारजितको खेल हो होइन।
स्वाभाविक खेल हो।
म आज हारेँ भने भोलि म जित्छु भन्ने मान्यता न त त्यो खेलाडीमा हुन्छ र खेलाडीलाई के हुन्छ भने जसरी पनि जित्नुपर्छ एउटा।
जित्नुपर्छ।
दोस्रो चाहिँ राज्य शक्ति चाहिँ सबैको लागि चाहिँ मान्य अथवा स्वतन्त्र भइदिँदैन, उसले कतै न कतै अलिकति उ गरिदिन्छ होइन। मतदाताको मानसिकता के छ भनेदेखि चाहिँ अलिकति के लोभ लाभ पर्यो भनेदेखि ऊ तयार हुन्छ, हेर्नुहोस् हो। भनेदेखि म कहिलेकाहीँ अहिलेको नयाँ जेनेरेसनको साथीभाइसँग कुरा गर्दा भन्छु क्या, हाम्रो युवा जमातले केमा गर्व गर्छ भनेदेखि मैले त्यो भोट हाल्ने दिन भनौँ न, चुनावको दिन चाहिँ मैले त 35 ठाउँमा कोका कोलाले चाहिँ उ गरेर भोट हालेँ भन्छ, ऊ त्यसमा गर्व फिल गर्छ।
यति ठाउँ भोट हाल्यो,
जबकि एक ठाउँभन्दा बढ्ता मतदान गरेँ भने कानुन मैले तोडेँ, म अपराधी हुँ राज्यको अगाडि, मैले अपराध बोध गरेँ भन्ने उसलाई फिलिङ कहिले आउँदैन।
उसले गिल्टी गर्नु पर्थ्यो कसैले लगाएको भए त्यसले पनि त्यो बहादुरी देखाउँछ।
हेर्नुहोस् त, गर्व गर्छ कानुन तोडेकोमा, अनि त्यसमा सबैले ताली बजाएर स्याबास यो पो बहादुर रहेछ भन्छु। हेर्नुहोस् है, समाज त्यस्तो छ, मतदाता त्यस्तो छ होइन, स्टेट फ्री छैन अथवा कसैको पक्ष विपक्षमा स्टेट जान्छ। यी सबै कुराहरूले के निम्ति आउँछ भन्दाखेरि भाइलेन्स निम्ति आउँछ। लेभल फिल्ड जब समान हुँदैन, नभएपछि के हुन्छ त भन्दाखेरि अनिखेर भाइलेन्स सुरु हुन्छ। हामी भन्नुहोस् न झगडा गर्छन् दलहरूका नेताहरू दिक्क महामजलसम्म, तर फेरि एक घन्टा पछाडि सबैजना बसेर हात मिलाएर हाँसेर मजाले गरिराखेका हुन्छन् होइन।
हाई हेलो गरिराखेको।
त्यो कल्चर हामीसँग, त्यो भनेको सबभन्दा ठुलो पुँजी हो ग्लोबल्ली है।
ए ए ए ए
विश्वमा यस्ता उदाहरणहरू कम छन् हेर्नुहोस्, हाम्रा जस्ता चाहिँ समकक्षी मुलुकहरूमा।
देशहरूमा त
बङ्गलादेशमा मैले के देखेँ भन्दाखेरि त्यहाँको पार्टीहरूको बिचमा चाहिँ इन्मिटी छ, शत्रुता छ, बोल्दै बोल्दै नै एउटा लाग्दैन, सिद्ध्याउनु नै पर्छ भन्छ हेर्नुहोस्। भन्दाखेरि यी पक्षहरू रहेछन् क्या, केही पक्ष हामीसँग बलिया पक्षहरू पनि छन्, केही कमजोर पक्षहरू छन्, तर धेरै कमजोरहरू पक्ष भयो। त्यसले गर्दाखेरि चाहिँ सबभन्दा हामीले विचार गर्नुपर्ने कुरा दुईटा पाटो रहेछ हेर्नुहोस्। एउटा पाटो त चुनावलाई चाहिँ एउटा सफल बनाउने एउटा पाटो हो, मतदानसम्म पुर्याउने होइन।
पुर्याउने हो।
चुनाव त्यहाँ सकिँदैन, चुनाव रियल चुनाव मतदान सकिएपछि सुरु हुन्छ हेर्नुहोस् है। हिजोको पनि म सम्झिन्छु, 2064कै चुनावको कुरा गरौँ न है। मैले यो किताबमा लेखेको छु हेर्नुहोस्, नेपाल भोट्स फर पिस भनेर भर्खर आएको छ बजारमा होइन।
ए ए ए
त्यो जुन दिन भनौँ न त्यो चुनाव मतदानको दिन थियो, त्यस दिन संसारभरिको नेपालभरिको कसले चाहिँ मलाई अथवा मेरो कमिसनलाई चाहिँ बधाई दिनलाई छुट्टिएला भनेर फोन गरेन होला संसारभरिबाट है। के म्याजिक भयो, के ओन्डर भयो, कसरी यो पिसफुल इलेक्सन हुन सक्यो भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक सामाजिक जति पनि फोर्सेसहरू छ सबैले चाहिँ एकदम उ गरिरहेको छ, तारिफ गर्यो हो। त्यस दिन निन्द्रा पनि मजाले लाग्यो है। तर अब जब गणना सुरु हुन थाल्यो अब समस्या सुरु भयो, किनभने सपना त सबैले बोकेको हुन्छ चुनावमा, हार्न त कोही पनि जाँदैन नि है।
सुरु सबैले बोकेको थियो आफ्नो खालको
सबैले जित्छु भन्ने थियो, जित्नु त सबैले जित्दैन।
जित्दैन थियो।
अब जब निर्वाचनको परिणाम आउन थाल्यो त्यो पनि परिणाम दुई किसिमको आयो हेर्नुहोस्। सबभन्दा पहिलो आएको परिणाम चाहिँ अलिकति चाहिँ के हो भनेदेखि गैर माओवादीतिर चाहिँ निर्णय अलिकति सुरुमा गयो।
ए
जस्तो सबभन्दा पहिलो रिजल्ट त काठमाडौँको क्षेत्र नम्बर 1 को आयो, प्रकाश मानजीले जित्नुभयो हो।
जित्नु कङ्ग्रेसको भन्नुभयो।
अब कङ्ग्रेसले लिड गरिराखेका देखेपछि कङ्ग्रेसको चाहिँ अब आएछ भनेर एक किसिमको एक्साइटमेन्ट भयो होइन। अरू पक्षमा अलिकति चस्का पर्यो।
चस्का पऱ्यो के भयो,
जब अब बेलुका हुँदै गयो, काउन्टिङ हुँदै गयो, माओवादीले लिड गर्न थाल्यो हो।
दिन ढल्दै गयो।
अब त्यसपछि म के हेर्छु भनेदेखि बढी परिवर्तन भयो हेर्नुहोस्।
ए
उनी पात्रहरू जुन पात्रहरू चाहिँ ओहो स्याबास यो चाहिँ इतिहास रचिस यस्तो गरिस् भनेर जसले भनेको थियो, अब ठ्याक्कै उल्टो हुँदैन, यस्तो पनि चुनाव हुन्छ यस्तो पनि हो ऊ भनेर धाँधली भयो हो, बदमासी भएन।
त्यो जामा
चुनाव त्यतिखेरको चुनाव शुद्ध भएको छ भने त मैले भन्दिनँ।
भयो होला।
मैले अहिले जुन किताब देखाएँ, जुन मैले किताब लेखेको छु, मैले के भनेको छु भने त्यो चुनाव भनेको चाहिँ पिस प्रोसेसको एउटा पार्ट हो।
फेरि अहिले पनि हुनेवाला छैन शुद्ध त हामी चाहिँ। हजुर हजुर
पिस प्रोसेस चुनावमा अलिकति गडबड हुने बित्तिकै पिस प्रोसेसलाई धक्का लाग्छ।
असर गर्ने
चुनावको कारणले हामीले पिस प्रोसेसलाई चाहिँ नकारात्मक भङ्ग हुन दिनु हुँदैन है भनेर कसरी त्यसलाई जोगाउन सकिन्छ भनेर त्यो फ्रेजालिटीलाई मेन्टेन गरेर एउटा चाहिँ भनौँ न तरवारमाथि हिँड्ने र चाहिँ एउटा स्ट्राइकिङ ब्यालेन्स भन्छ between the peace process and electoral norms है भन्दाखेरि दुवैतिर पनि चाहिँ एउटा अप्ठ्यारो नपर्ने हिसाबले जहाँ जहाँ सम्भव हुन्छ कम्प्रोमाइज गर्नुपर्छ है भनेर त्यो रणनीति लिएर चुनाव गरियो होइन।
त्यसलाई भङ्ग गर्ने कि election
तर अब यी परिस्थितिहरू हुन्, त्यसैले सबभन्दा गाह्रो चाहिँ तर धन्य हेर्नुहोस्, धन्य जुन जसरी सुरुवातदेखि नै हामीले एउटा रणनीति त्यतिखेर के गर्यौँ भनेदेखि चुनाव पनि सक्ने र रिजल्ट भएपछि सबैले मान्य गर्ने एउटा वातावरण बनाउने त्यो जुन स्ट्राटेजी ल्याएको थियो त्यो स्ट्राटेजीको परिणाम स्वरूप म भन्छु रिजल्ट भएपछि जतिसुकै हारजित गरेर चित्त दुखे पनि रिजल्ट त मान्य भयो नि है।
दुखे पनि
सबभन्दा डर के थियो भनेदेखि हाम्रो चुनावभन्दा ठिक 4 महिना अगाडि केन्याको हिंसामा 1000 जना भन्दा बढ्ता मान्छे मरिएपछि त सातो गएको थियो नि हामीलाई, किनभने हामी त भर्खर द्वन्द्वभित्रै थियौँ, अहिले त द्वन्द्वभित्र छौँ, त्यतिखेर त कस्तो द्वन्द्वमा थियौँ है, के हुन्थ्यो होला भन्दाखेरि अब चुनाव सफलतापूर्वक मतदानसम्म पुर्याउनु एउटा पाटो हो र मैले भोगेको त्यो मतदान भइसकेपछि गणना गरेर रिजल्टको एक्सेप्टेबिलिटी भनेको चाहिँ अर्को महाचुनाव हो।
मारी द्वन्द्वभित्रै थियो। अहिले द्वन्द्वमा छौँ भनेपछि त 5 वर्ष अगाडिको कुरा।
यी दुईटा कुराहरूको व्यवस्थापन जसले गर्न सक्यो त्यो सफल चुनाव हो। हारजित छोडिदिनुहोस् होइन भन्दाखेरि अहिलेको पनि हाम्रो च्यालेन्ज चाहिँ
जस्तो ठ्याक्कै सरले बाहिरबाट हेर्दाखेरि दुईटा एउटा चुनाव भनेको दुईटा चुनाव छ, एउटा मतदानसम्म पुर्याउने कुरा, एउटा लामो प्रोसेस छ, सबै जसले सबैले चुनाव भनेका छौँ र साँच्चीकै अब अर्को पोलिटिकल्ली चुनाव भन्यो भने त्यो रिजल्ट घोषणा भइसकेपछि त्यसको एक्सेप्टाबिलिटी, त्यो बेला एउटा तपाईँले मेकानिजम जे बनाउनु भएको थियो र विशेष गरी द्वन्द्वका दुईटा प्रमुख पात्रहरू र पक्षहरूका बिचमा एउटा हाई लेभल अन्डरस्ट्यान्डिङ थियो जुन पछि डिस्क्लोज पनि भयो। जे परिणाम आए पनि मान्ने भन्ने प्रचण्ड र गिरिजाप्रसाद कोइरालाका बिचमा हाइली अन्डरस्ट्यान्डिङ थियो। त्यस कारणले स्वयं गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री राष्ट्र प्रमुख समेत भएको चुनाव उहाँकै पार्टीले हार्दाखेरि उहाँले दायाँ बायाँ केही गर्नु भएन, भित्र गर्नुभयो होला, अरू केही चित्त दुखाउनु भयो होला, छुट्टै कुरा छ। तर अहिले तपाईँ बाहिरबाट हेर्दा नेता साथीहरूसँग भेट भएका हिसाबले हेर्दा कुरा कहिलेकाहीँ त सुनिन्छ, त्यो एक्सेप्टाबिलिटीलाई केही काम गरेको देख्नुहुन्छ?
होइन, मैले एउटा हेर्नुहोस्, लिडरसिप र पात्र प्रवृत्तिले ठुलो कुरा गर्छ। मैले यहाँ गिरिजाप्रसाद कोइरालाजीको नाउँ लिनुभयो। 51 सालमा म गृह सचिव थिएँ। मध्यावधिको चुनाव त्यो त्यतिखेर असाध्यै नै जटिल चुनाव थियो त्यो, होइन?
मुद्दा निर्वाचन
त्यसको धेरै भित्र प्रवेश नगरौँ। एउटा पोइन्टमा चाहिँ आएपछि के एउटा सिनारियो देखियो भनेदेखि अब नेपाली कङ्ग्रेसले हार्दैछ, स्पष्ट छ हो। त्यो क्रममा एउटा कन्भर्सेसनमा उहाँले के भन्नुभयो भनेदेखि चाहिँ म त गृह सचिव भएको नाताले 24 आवर मेरो प्राइम मिनिस्टरको सम्पर्क हुन्थ्यो, होइन?
एभालुएट स्वाभाविक हो।
उहाँले के भन्नुभयो भनेदेखि हेर्नुहोस्, चुनाव सधैँ चुनाव डिक्टेटरले मात्र जित्छ।
ए
चुनावमा गएपछि हार पनि हुन्छ, जित पनि हुन्छ, सबै जित्ने चुनाव भनेको डिक्टेटरले मात्रै जित्छ।
डिक्टेटर छ। ए
हाम्रो प्रजातान्त्रिक व्यवस्था हो। मैले अथवा मेरो दलले चुनाव हार्छ कि जित्छ भन्ने कुरा त्यो महत्त्वपूर्ण कुरा होइन। म प्रधानमन्त्री भएर गराएको चुनाव चाहिँ यो चाहिँ सुरक्षा, एउटा सुरक्षित तवरले सफल भयो, त्यो म देख्न चाहन्छु। रिजल्ट दोस्रो कुरा हो मेरो लागि।
ए
51 सालमा त्यो भन्नुभएको थियो है।
ए
र 64को चुनावमा पनि त्यो मेसेज मैले पाएको थिएँ उहाँसँग, किनभने भनौँ न सबै पोलिटिकल हाई लेभल पोलिटिकल लिडर्सहरूसँग चाहिँ धेरै नै कुरा हुन्थ्यो त्यतिखेर, होइन, हुन्थ्यो भन्दाखेरि त्यो लेभलको अन्डरस्ट्यान्डिङ थियो।
ए ए त्यो त होइन, झनै सेन्ट्रल थियो नि निर्वाचन आयोग हामीका भने त
म प्रार्थना गर्छु अहिलेको पोलिटिकल लिडरसिपहरूमा पनि त्यो खालको भावना आइदियोस्, अत्यन्त जरुरी छ त्यो। त्यतिखेरको रिजल्ट आइसकेको अवस्थामा चाहिँ उहाँहरूबाट अलिकति पनि गैर जिम्मेवार खालको कुरा भइदियो भने असाध्यै तातेको अवस्था हुन्छ।
कुरै अर्को, त्यो जे पनि हुन्छ,
म यहाँनिर एउटा कुरा भन्नुमा लाग्यो भन्छु, मैले कुनै कसैको ऊ भन्न खोजे आएन। प्रेसिडेन्ट कार्टरले त्यतिखेर ठुलो नेपालको पिस प्रोसेसमा मद्दत गरे हुन्। अहिले उनको नाउँ सुन्ने बित्तिकै यहाँ कतिलाई एलर्जी पनि हुन्छ, होइन?
एलर्जी हुन्छ,
अनिखेर कतिपय ठाउँमा जाँदाखेरि चाहिँ भनौँ न अहिले लेखिन्छ भनिन्छ पनि कार्टरले के नबुझिकन चाहिँ नेपालको चुनावलाई चाहिँ छाप लगाइदिया हुनाले चाहिँ यस्तो चाहिँ भनौँ न मतपत्रभन्दा बढ्ता खसेर पनि जितेकोलाई पनि उसले छाप लगायो भनेर भन्यो, होइन?
ठिक छ भनिदियो कार्टर
कतिपय कुराहरू आफ्नो ठाउँमा सत्य होला, त्यसमा ऊ छैन।
होला होला
कतिपय अवस्थामा म प्रति प्रश्न गर्छु त्यो मित्रहरूलाई, मानिलिउँ त्यस दिन प्रेसिडेन्ट कार्टरले उसले मसँग त्यो निर्वाचन आयोगमा 3 बजेको मिटिङलाई गएको थियो। हाम्रो मिटिङ सकिएर 3:45 बजीतिर उसले प्रेसमा बोल्यायो, हामी सँगसँगै प्रेसमा बोल्यायौँ। उनले चाहिँ अब भनौँ न सामान्यतया नेपाली जनताले आफ्नो मत चाहिँ जाहेर गर्ने मौका पाए, पिसफुल्ली पाए भनेर उसले सामान्यतया भन्ने शब्द प्रयोग गरेर गरेको छ, होइन?
इन जेनरल होला
तर मानिलिउँ त्यस दिन उनले त्यो वक्तमा है आज चुनाव त भयो, चुनाव अत्यन्त धाँधलीपूर्ण भयो, नेपाली जनताले आफूले चाहे अनुसारको मतदान गर्न पाएनन् भनिदिएको भए मुलुक कतातिर जान्थ्यो होला?
भयो पाएनन् भनिदिएको भए के हुन्थ्यो?
हो, त्यहाँनिर मुलुक केन्या हुन्थ्यो।
चुनावमा सबै मान्छे जित्न चाहन्छन्, तर जित त जम्मा जतिजनाको जित हुनु पर्यो त्यतिको हुन्छ, होइन? त्यस्तो परिस्थितिमा मानिसलाई हाम्रो जस्तो देशमा तत्काल चुनाव जितेर पावरमा पुगिएन वा चुनाव जितिएन भने म सदाका लागि सकिन्छु भन्ने मानसिकता रहन्छ। तर अघिल्लो निर्वाचन हेऱ्यो भने केही हार्न नहुने भनिएका, हार्न नपर्ने भनिएका, हार्ने कल्पना नगरिएका मानिसहरूले चुनाव हारे। तर चुनाव हारिसकेपछि उनीहरू कहिल्यै भूमिकाहीन भएनन् नि। यो 4-5 वर्षमा हेऱ्यो भने भूमिकाहीन भएनन्, होइन? त्यस कारण त्यसले अहिले लेसन सिकेर अब फेरि भोलि पनि कोही मान्छे हार्लान्।
त अन्यथा नलागोस्, पञ्चायतको टाइममा एउटा चाहिँ राजा कुनै एउटा गाउँमा गए, के कसो छ यहाँ भनेर सोद्धाखेरि अहिले त एकदम शान्तिपूर्ण छ, आनन्द छ भनेर भनेछन्। किन भनेर भन्दाखेरि फटाहा जति सबै जितेर राष्ट्रिय पञ्चायतमा गइहाले, अहिले फटाहा कोही पनि छैन, आनन्द भयो भन्थ्यो। मैले त्यति एक्सट्रिमली त भन्नु खोजेँ होइन, हेर्नुहोस्। तर के भइदियो भनेदेखि त्यो संविधान सभामा आउनुपर्ने जति मान्छेहरू छ नआइदिँदाखेरि बाहिर बसेर खेल्ने मौका पाए हेर्नुहोस्।
खेल्नु भयो,
हो, खेल्ने मात्रै होइन कि त्यहाँभित्रको भन्दा बाहिरकोले भूमिका बढ्ता भइदियो।
बाहिर बढी भयो, बाहिरको नै भूमिका बढी भयो
मैले औपचारिक रूपमा भनेको छु, त्यो शब्द पनि म अहिले दोहोऱ्याउँछु है, के भने संविधान किन बन्न सकेन भन्दाखेरि एउटा फन्डामेन्टल कारण के हो भन्दाखेरि संविधान सभाको अधिकारलाई चाहिँ जबरजस्ती हाइज्याक गरियो,
र बाहिर ल्याइयो
जो त्यसको भित्र एकाउन्टेबल छैन हो, अनअथराइज्ड व्यक्तिहरूले अधिकारलाई हाइज्याक गरिदियो, न आफूले डेलिभरी दिन सक्यो, न त्यो संस्थालाई चाहिँ औपचारिक रूपमा काम गर्न दियो।
गरी प्रोसेसमा अगाडि बढाइदियो।
नसकेको कारण त त्यो हो नि, होइन?
भयो कि त्यही हो।
भन्दाखेरि त्यसैले यो फट्याङ गर्ने चाहिँ त्यसलाई चाहिँ भित्रै पुगिदियो हुन्थ्यो जस्तो लाग्यो क्या हिजोको उसले। तर त्यो भनेर तपाईँ मैले चाहेर त भएन।
चार त हुँदो रहन्छ फेरि
ती पात्रहरूको हिजोको भूमिका, ती पात्रहरू र जनताको बिचको चाहिँ कस्तो किसिमको ऊ छ त्यसमा भर पर्ने हुन्छ, होइन?
भूमिका।
त्यसरी चाहेर मात्रै हुँदो रहेछ नि।
जस्तो अब अर्को सन्दर्भ भन्यो भने अब अहिले यो हामीले इन कमन थ्रेटको कुरा त चुनावको विषयमा गऱ्यौँ, आज सन्दर्भ बदलिएको छ। हिजोको शान्ति प्रक्रियामा आएको मेजर फोर्स माओवादीको एउटा सेक्सन बाहिर छ र उसले चुनाव बहिष्कार गर्छु भन्दैछ। हिजो त्यो सोलो डोलो चुनावमा आएको थियो, त्यो एउटा पक्ष र पुरानो पार्लियामेन्ट्री पार्टीहरू एउटा पक्ष मानिएको थियो र त्यहाँ कहीँ कतै छैन भनेको थियो, मधेसवादी पार्टीहरू पनि आएको थिए। तर अब अहिले अरूभन्दा पनि त्यही पिस प्रोसेसको एउटा पक्ष भित्रको एउटा सेक्सन बाहिर रहेको बेलामा चुनाव हुँदै गर्दाखेरिको यसको इम्प्याक्ट के हुन्छ
कहिले चाहिँ अब गाह्रो छ भन्नुलाई, यो मुलुकमा कतिखेर राति 12 बजे के सहमति हुन्छ र कहाँ जान्छ थाहा छैन, होइन?
त्यो थाहा छैन, त्यो थाहा छैन। त्यो जतिसुकै बेला चान्स छ फेरि पनि
यो हामी एकदम त्यो वन्डर दिन सक्ने हाम्रो मुलुक हो।
मुलुकको
म प्रार्थना गर्छु सबै पक्षहरूलाई कि अर्को एउटा यस्तो वन्डर होस् यो मुलुकमा।
कि कोही पनि चुनावभन्दा बाहिर नरहोस्।
आजदेखि त्यो मतदानको भन त्यो उम्मेदवारी दिने सम्बन्धमा सबै सहभागी हुन्, किनभने जनताले वास्तवमा चुनाव खोजेको छ। चुनाव कस्तो खोजेको छ भन्दाखेरि सार्थक चुनाव जसले परिणाम दिन सकोस्, हिंसा रहित चुनाव, जनताको खोजी त त्यो हो, होइन? तर यहाँको फेरि प्रश्नतिर आउँदाखेरि चाहिँ कहाँ डर लागेको छ भनेदेखि यतिखेर मैले हेरेको हामीलाई चुनाव तिनवटा कारणले चुनाव चाहिएको छ। एउटा पोलिटिकल प्रोसेस कम्प्लिटली डिरेल भयो अहिले, त्यसलाई लिकमा ल्याउनु पर्यो र कमसेकम एउटा इलेक्टेड बडी भयो भनेदेखि एउटा इलेक्टेड एउटा चाहिँ त्यो एउटा भनौँ न हाम्रो औपचारिक थलो भयो भने नेसनल इस्युजहरू छलफल गर्न पाइन्छ नि त।
भएको छ त्यसलाई लिकमा ल्याउनका लागि राजनीतिक प्रणाली स्थापित गर्न भनौँ न, अझ संयन्त्र बनिरहेको
अहिले त इस्यु अहिले थलो नै भएन एउटा त्यो, होइन?
केही छलफल गर्नु पाइँदैन, छलफल गरे पनि एकाउन्टेबल छैन,
दोस्रो कुरा चाहिँ यो चाहिँ के भने जनअनुमोदित सरकार चाहियो। अहिलेको सरकार त अनेक एकाउन्टेबल सरकार होइन नि त, यो त कसले कतिखेर कहाँ खेलाएको छ, कसले बनाएको छ, त्यो के गर्नु र?
एकाउन्टेबल सरकार छैन। जतिसुकै राम्रो भए पनि यो त जतिसुकै राम्रो भए पनि उत्तर छैन।
जनताप्रति उत्तरदायी हुनु पर्यो नि त। भन्दाखेरि हामीलाई जनताप्रति उत्तरदायी सरकार चाहियो, दोस्रो कारण, होइन?
निर्वाचित निकायप्रति
तेस्रो कुरा र महत्त्वपूर्ण कुरा भनेको चाहिँ शान्ति प्रक्रियाको सबै कुराहरू हाम्रो टुङ्गिसकेका छैन।
छैन,
अहिले पनि हामी द्वन्द्वभित्र नै छौँ, द्वन्द्वको स्वरूप मात्रै अलिकति परिवर्तन भएको छ भन्दाखेरि त्यसलाई अन्त्य भनेको हामीले केबाट हेरेका छौँ भनेदेखि भनौँ न हिजोदेखिको हाम्रो बुझाइ र मेरो अझै पनि त्यो बुझाइ के छ भनेदेखि यस्तो एउटा संविधान निर्माण गरौँ जसले सारा नेपालीहरूको भावनालाई समेट्न सकोस्, सबैले यो मेरो संविधान हो भनेर चाहिँ त्यसलाई स्वीकार गर्न सकोस् र त्यो संविधान निर्माण, त्यसको लागि संविधान निर्माण गर्ने प्रक्रियामा आफ्नो सहभागिता, सक्रिय सहभागिता जनाओस् र वचनहरू राख्न सकोस्, होइन?
द्वन्द्वभित्रै छ, बदलियो।
र जसले गर्दाखेरि चाहिँ मुलुकलाई संविधानले गर्दाखेरि एउटा स्थिरता दियोस्, शान्ति दियोस् र त्यसले समृद्धि ल्याओस्।
चुनाव बहिष्कार गरेर चुनावबाट केही पनि हुन्न भने शक्ति फेरि चुनावमा आएर त्यसलाई एकोमोडेसन भएर आएको पनि छ नि हामी।
र त मैले अघि भने नि,
जस्तो 48 सालमा भन्यो भने त्यति बेलाको मसालले जो संसदीय संविधान सभाको चुनावको माग गर्यो र संसदीय चुनाव बहिष्कार गर्यो, उसले सक्रिय बहिष्कार नै भनेको थियो, हिंसाको प्रयोग गरेन।
हजुर,
केही केही जिल्लाहरूमा बहिष्कार पनि भयो तर चुनाव भयो। तर लगत्तै भएको स्थानीय निर्वाचन त्यसपछिका संसदीय निर्वाचनहरूमा फेरि प्रोसेस त यही रहेछ भनेर आयो।
र अब त्यो खालको मैले त्यसै भने नि त, चुनाव जितेर आउने शक्तिहरूले कस्तो वातावरण बनाउन सक्छ, कसरी कन्भिन्स गर्न सक्छ, त्यो अवस्था आयो, सेल्फ रियलाइजेसन गराउन सक्यो, मुलुकले निकास पायो। होइन भने संवैधानिक निकास चाहिँ गाह्रै हुन सक्छ।
जस्तो यसैमा कुरा गर्यो भने सर, जस्तो पहिला संविधान सभाको चुनाव गर्नुपर्ने थियो, जे जे कुरामा कम्प्रोमाइज गरेर भयो भने संविधान सभाको चुनाव गरौँ भन्ने कुरा प्रमुख थियो त्यति बेलाको पार्लियामेन्टेरियन पक्ष र माओवादी पक्षका बीचमा। जे जे कुरामा कम्प्रोमाइज गरेर भयो भने संविधान सभाको चुनाव गर्नु नै सबभन्दा ठुलो कुरा भन्ने थियो। तर त्यसमा जे हामीले आधार तय गऱ्यौँ, संसारकै सबभन्दा राम्रो संविधान सभा समावेशी भएको, समानुपातिक भएको भनेर भन्यौँ। अहिले हेर्दाखेरि, विगतमा भएका प्र्याक्टिस हेर्दाखेरि यसले त हाम्रो जस्तो संसारभरि कहीँ पनि सहमति भन्ने 100% कहीँ पनि हुँदैन। जब 100% सहमति हुँदैन भन्दा बहुमत अल्पमतको कुरा आउँछ। बहुमत अल्पमतको कुरा आउने पनि यति जटिल हामी कहाँ प्रक्रिया बन्यो समानुपातिक र त्यो प्रत्यक्ष निर्वाचन प्रणालीले गर्दा, यसले गर्दा सहज बाटो त कहीँ पनि देखिन्न।
यसो भयो, यहाँको भनाइ एक हिसाबले आफ्नो ठाउँमा ठिक छ, म त्यसमा उ गर्दिनँ। तर मैले अर्को पाटो के हेरिरहेको छु भनेदेखि हेर्नुहोस्, मिस्टेक हामीले सुरुदेखि नै गऱ्यौँ। अब मैले अब अहिले भन्दाखेरि ठुलो कुरा गरे जस्तो होला होइन, अब गिरिजाबाबु गइसक्नुभयो। अन्तरिम संविधान आउने बित्तिकै मैले उहाँलाई मलाई नियुक्ति गरेपछिको मेरो पहिलो आग्रह उहाँलाई के थियो भनेदेखि दुईटा आयोग बनाइदिनुहोस् भनेको थिएँ मैले।
ए
एउटा आयोग चाहिँ त्यो संविधान सभा आइसकेपछि उसलाई के मसला चाहिन्छ, कमसेकम एउटा आयोग बनाइदिनुहोस्, त्यो आयोगले चाहिँ नेपाली जनताले भोलिको संविधानमा के भएको देख्न चाहन्छन्, उसले अरू केही पनि काम भएन, उसले राय सुझाव सङ्कलन मात्रै गरेर त्यसलाई चाहिँ व्यवस्थित गरेर राखिदियोस्, जसले गर्दाखेरि आएपछि त्यो उसलाई त सुरुदेखि त अनि त्यो रेफरेन्सको आधारमा उहाँहरूलाई अतिक्रमण गर्ने होइन, रेफरेन्स एउटा म्याटेरियल बनाइदिउँ एउटा।
काम गर्नको लागि एउटा ठुलो रेफरेन्स हुन्छ। तर रेफरेन्स
दोस्रो, यो चाहिँ राज्य पुनर्संरचना नयाँ कुरा छ हाम्रो लागि, जटिल हुन्छ। यो इस्युमा राज्यले चाहिँ अगुवाई लिएन भने इन्ट्रेस्ट ग्रुपहरू पसेर भोलि हामीलाई धेरै जटिल हुन्छ।
ए
त्यसले गर्दाखेरि आयोग गठन गरिदिउँ, आयोगले चाहिँ एउटा रिपोर्ट दिन्छ, आखिरमा गर्ने मान्ने नमान्ने त संविधान सभाले हो नि त।
छँदैछ,
र त्यसमा मेरो अर्को मेरो निहित स्वार्थ के थियो भने उहाँलाई पनि मैले के भनेको थिएँ भने आयोग बनाइदियो भने 10तिर मान्छेहरू अहिले कुदिराख्छन्, त्यहाँ ठोक्किन थाल्छ, त्यहाँ बहस सुरु हुन्छ, उसले इन्फर्मेसन चाहिँ के हो त यो राज्य पुनर्संरचना भनेर इन्फर्मेसन दिन्छ, गरौँ भन्दाखेरि कुरा त ठिकै हो भनेर भन्नुभयो होइन।
त्यही जान थाल्छन्।
उहाँको पालामा पनि प्रचण्डजीको पालामा पनि प्रयास पनि केही भयो, अब किन हुन सकेन त्यो भित्री कुरा मलाई थाहा छैन।
केही भयो
एउटा त्यहाँ मिस्टेक गर्नु हेर्नुहोस्, राज्यले लिडरसिप नलिएपछि भयो।
त्यो त सबभन्दा
दोस्रो मिस्टेक कहाँ हामीले गऱ्यौँ भनेदेखि त्यो समितिहरू बनायौँ, विषयगत समितिहरू।
हजुर
विषयगत समितिहरू भनेको विषयको इन्ट्री पोइन्ट हो। त्यो इन्ट्री पोइन्टमा सबभन्दा मेजर छलफल हुने ठाउँ त्यो हो। त्यहाँनिर मेजर लिडरहरू कोही जाँदै गएन, उहाँहरूले त्यहाँ आफू गयो भने घटिन्छ जस्तो कुरा गर्नुभयो।
कोही पनि जानु
र के सोच्नुभयो भनेदेखि यी सांसदहरू भने हाम्रा कार्यकर्ता हुन्, खेटाला हुन्, खेटाला हुन्, गोठाला हुन्, भोलि पऱ्यो बेला त हामी के भन्छौँ मानिहाल्छौँ भनेर उहाँहरूले भन्नुभयो।
कारिन्दा हुन् कसैलाई चाहिँ
मुलुक बुझ्न सक्नु भएन। त्यसले गर्दा समितिहरूले आफ्ना रिपोर्टहरू दियो, दिइसकेपछि अनिखेर लिडरसिपले चाहिँ त्यसलाई चाहिँ इन्फोर्स गर्न खोज्यो, कन्ट्राडिक्ट गर्यो, समय भड्किसकेको थियो, उहाँहरूको नियन्त्रणभन्दा बाहिर गयो। दोस्रो कुरा। तेस्रो कुरा फेलियर कहाँ भयो भन्दाखेरि त्यति हुँदा हुँदै पनि यदि सुरुवातदेखि नै संविधान निर्माणको प्रक्रियालाई विधि विधान त त्यहाँ बनाएको थियो नि त, मतदानको प्रक्रियाहरू थियो नि त, प्रक्रियामा लगिदियो भने त कसैले पनि त्यो प्रक्रियालाई सबैले सहमत गरेर एउटै भोइसले पास गरेको हो नि, विमति त कसैको पनि थिएन नि।
प्रोसेसमा लगेर हालिदिए भए कसैको थिएन,
सबैले एउटै भोइस गरेर पास गरेको प्रक्रियामा जान नदिने, अनिखेर पाँचजनाले मान्छेले चाहिँ जबरजस्ती त्यो एजेन्डा हाइज्याक गरिदिने, कहिले कुन होटल, कहिले कुन लज, कहिले कुन जाने, अनिखेर संविधान बन्छ।
कुन
त्यसैले अहिले हामीले जुन भनौँ न त्यो विभिन्न विविधताको आयो, त्यो विविधताले त के गरेको थियो भने त्यो संविधान निर्माणको प्रक्रियामा सबै जुन भनौँ उहाँ एउटा ठुलो एउटा के गुनासो हिजो थियो र अहिले छ।
ठुलो इनपुट दिएको थियो,
हेर्नुहोस्, हामीले के स्वीकार गर्नुपर्छ भने 250 वर्ष, झन्डै 250 वर्ष अगाडि यो मुलुक हामीले भौगोलिक रूपमा एकाकार गरे पनि सामाजिक र सांस्कृतिक रूपमा यो मुलुक एकाकार भइसकेको छैन।
थिएन,
हामीले मान्नुपर्छ यो मुलुक सञ्चालन गर्ने क्रममा हामीबाट अथवा राज्यबाट धेरै अन्याय भएको छ, यो कुरा मान्नुपर्छ। हेर्नुहोस्, त्यो अन्यायको बोलीहरू हिजोको बहिष्करणमा परेको मान्छेहरूले त कुरा राख्ने नै भयो, बोल्ने नै भयो।
बोले नि भयो,
किन उसलाई त्यो दिएको भेनु नै के थियो भनेदेखि जति बोल्नु छ यहीँ बोलोस्, बोल्न दिइसकेपछि त उसको भित्रको कुरा गएपछि शान्त हुन्छ नि, अनिखेर शान्त पनि हुन्छ, संविधान पनि बन्छ, अनिखेर मुलुक हाँसी खुसी जान्छ भन्ने मान्यतामा गरियो।
हो शान्त हुन्छ, शान्त भइहाल्छ। बोल्न पाएन भने सडकमा जान्न।
हेर्नुहोस्, होइन? तर जुन एउटा परिकल्पना गरेर जुन हाइपोथेसिसको आधारमा यो सारा क्रिएसन गरियो, प्रयोग गर्दाखेरि गलत भइदियो।
गलत ढङ्गले प्रयोग गर्छ। जस्तो सरले अगाडि भने जस्तै गर्दाखेरि हामीले यो बाहिर देशका केही क्षेत्रमा चलाएको अन्तर्क्रियामा धेरै मानिसले सरले भने जस्तै जुन संविधान सभाभित्र जे जे समितिहरू बने ती समितिहरूमा एउटा त्यो संजोगले नियत राम्रो नराम्रो जुनसुकै भएर भए सुरुमा एउटा संवैधानिक समिति अलि सिन्सियर लिडरको नेतृत्वमा बन्नुपर्छ भन्ने बाहेक अरू कुनै पनि समितिमा कुनै पनि सिनियर लिडरहरू गएनन् र उनीहरूले कसैलाई जागिर दिनुपर्ने वा कतै अल्झाउनु पर्ने वा पार्टीको सेन्ट्रल कमिटी नभएको बैठकमा जान नपर्ने जस्ता सभासदहरूलाई त्यसको जिम्मा दिए। त्यसका कारणले त्यहाँ त्यति छलफल भएन, जति छलफल भएर बाहिर आइसक्यो धेरै कुरा बिग्रिसकेको थियो।
पोजिसनिङ बन्यो नि त, समितिले बनेपछि त पोजिसनिङ बन्यो नि।
पोजिसनिङ बन्यो। अनि त्यो सभासदले पार्टीको कार्यालयमा गएर हामीले मैले के भन्ने भनेर सोद्धाखेरि तैँले यो भन भनेर पठाइदियो, उसले त्यो भन्न थाल्यो। यसबाट लेसन सिकेर आउने संविधान सभामा हाम्रो देशका पोलिटिकल पार्टीका जति निर्वाचित भएर आएका मध्येका सिनियर सबै आउँछन् त केही ग्यारेन्टी छैन।
छैन।
निर्वाचित भएर आएका मध्येका सिनियर लिडरहरूले त्यो काम गर्ला संविधान बनाउन
यदि मुलुकप्रति उहाँहरू आफू म जिम्मेवार छु भन्ने ठान्नुहुन्छ भने हिजो भएका कमी कमजोरी र गल्तीहरूलाई दोहोरिन नदिएर अब संविधान यो कारणले बनाउन म सक्छु, त्यसले गर्दाखेरि म पनि एउटा त्यहाँ एउटा चाहिँ अरू सांसद जस्तै म पनि एउटा व्यक्ति हुँ, म व्यक्ति हुँ, मैले पनि अरू सरह चाहिँ मैले पनि भाग लिनुपर्छ, त्यो त हुनु पर्यो नि त।
नदिनु, मुख्य रूपले अगुवाई गर्नुपर्छ। एउटा संवैधानिक समिति, ती समितिहरूभित्रको सिन्सियरिटी र अर्को संविधान सभालाई प्रक्रियामा सुरुबाट हाल्ने काम वान गरिएन भने त फेरि पनि अर्को अझ अहिले त सजिलो के छ भने हरेक 2 वर्षमा 6-6 महिनालाई म्याद थप्नु पर्दैन।
मैले किन हिजो बन्न सकेन भनेर मैले एउटा बाहिर बसेको एउटा सचेत नागरिकको हकमा देखेका कुराहरू मैले अघि भनेको यो किताबमा राखेको छु।
हजुर, ए ए ए
र मलाई अब ती सबैमा त म नजाउँ, दुई चारवटा कुराहरू एउटा त हामीले मिस्टेक गरिसक्यौँ। हेर्नुहोस् के भने यो संसद र संविधान सभा एउटै हुँदाखेरि धोका भयो, सरकारतिर प्राथमिकता गयो, जुन कामको लागि पठाएको हामीले दिन सकेनौँ, एउटा त्यो धोका भयो।
धोका भयो हो, त्यो त्यसमा केही पनि काम गरेन,
र अब पनि हामी एउटै चुनाव गर्ने भन्दैछौँ, अर्को धोकामा जाँदैछौँ।
अर्को धोका हुँदैछ।
अर्को धोका कहाँ हो अब हामी खाँदैछौँ भने जुन कुरा उहाँहरू गर्न तयार होला जस्तो लाग्दैन कि यो दुइटै सभाको अध्यक्ष एउटै बनाएर धोका भयो। हेर्नुहोस्, संसदको सभामुख र उसको अध्यक्ष एउटै बनाइदिएपछि सभामुखको भूमिका केमा आयो?
र संविधान सभाको अध्यक्ष एउटैमा
संसदतिर नै ऊ पनि अल्मलियो। हेर्नुहोस्, यी दुईटा कुराहरूले ऊ इन्डिपेन्डेन्ट व्यक्ति भएको भएदेखि त आफ्नो भूमिका इस्टाब्लिस गर्न प्रयास गर्थ्यो नि त उसले,
संसदमै आयो, आफ्नो काम त आफूले सुरु गर्थ्यो। संविधान सभाको मात्र अध्यक्ष भन्ने जिम्मेवारी भएको भए त यो असफल हुँदा त्यति ठुलो ब्लेम मैले बेहोर्नुपर्छ भन्ने थियो, तर ऊ सभामुख भइदियो।
म असफल हुन्छु भन्थ्यो नि त। हो, यो अर्को मिस्टेक भएको छ र सकिन्छ भने म त भन्छु यो दोस्रो मिस्टेकलाई अझै पनि सच्याउँ, होइन। तेस्रो कुरा दलहरूले चाहिँ पोलिटिकल लिडरसिपको सिनियर लिडरसिपहरू सुरुदेखि नै स्ट्राटेजिकल्ली मेन मेन कमिटीमा बस्छौँ, सबै उहाँहरूको बिचमा अन्तर हुन्छ, छलफल हुन्छ, एउटा एक हिसाबले जाउँ है भन्ने त एक किसिमको वातावरण बन्या हुन्छ। त्यो समितिहरूलाई चाहिँ गाइड गर्नुको निमित्त पनि सेन्सिटिभ सिनियर लिडरहरूले सबै पोलिटिकल सबै समितिमा भाग लगाएर उहाँहरू बस्नुहोस्, लिड अर्कोलाई गर्न दिनुहोस्, उहाँहरू त्यहाँ बस्नुहोस्, जानुहोस् त्यहाँ,
लिड गर्ने गर्ला तर होइन, जब उहाँले लिड गर्न नपाएपछि जाँदै जानुहुन्न त हामीलाई अहिले थाहा छ कि उहाँले लिड यहाँ गरेर त भन्नु नै के पर्ने, तपाईँ भन्नु नै के पर्ने छ यिनीहरूलाई भने तपाईँ नेता नै हुनुहोस् भनिसकेपछि एउटा कुरा होला, तपाईँ सहभागी हुनुहुन्छ।
लिड अर्का उहाँ लिड गर्नुहोस् अथवा उहाँहरूले अरूलाई लिड गर्न दिनुहोस् र गाइड गर्नुहोस् भन्छु म त। जे होस् नेतै भए पनि नेतै नै होइन जानुहोस्, बस्दिनुहोस्, त्यो भएदेखि सम्झिँदै आउँछ नि कुरा। जस्तो अब अहिले नै म देख्छु
जस्तो अघिल्लै राज्य पुनर्संरचना समितिमा शम्भु हजारा त्यसको सभा संयोजक हुनेमा र यदि त्यही पार्टीको रामचन्द्र पौडेल संयोजक भएको भए के फरक पर्थ्यो होला? डेफिनेटली फरक त पर्थ्यो, किनभने उहाँ त पार्टीको सबभन्दा हाई लेभलमा हुनुहुन्थ्यो,
होला, पर्थ्यो होला होइन, मानिलिउँ होइन, उहाँले कुरा लान सक्नुहुन्थ्यो नि त, स्पिरिट यो छ, यसो छ, यति त यो रहेछ भनेर।
सिधै कुरा सिधा यो गरौँ भन्ने कुरा हुन्थ्यो होला।
तर त्यति हुँदा हुँदै पनि भन्नुहोस् न, त्यो दुईटा चाहिँ भनौँ न यो पहिचान र सामर्थ्य चारवटा र पाँचवटा आधार भनियो होइन, त्यसमा त सबैको सर्वसम्मति भएको हो नि त होइन। त्यो सर्वसम्मतिलाई कन्टिन्यू गरेर त्यसको आधारमा त पछि हेरिएन, समस्या त त्यहाँबाट सुरु भयो नि। यी खेतालाले गरेको यो सहमतिमा हामी किन हिँड्ने भन्ने खालको लिडरसिपमा भइदियो। हेर्नुहोस्, हो, कन्ट्राडिक्सन हेर्नुहोस् न, समितिले यतिवटा भन्नु भनेको छ, अब उहाँहरू चाहिँ कहाँ कहाँ चाहिँ रिसोर्टमा बसेर यतिवटा गर्ने भन्नुहुन्छ होला।
अर्को
अब यी समस्याहरू पर्यो। म भन्छु यी कुराहरू जे गर्नु छ त्यो थलोलाई नै गरौँ।
तपाईँ पहिला प्रमुख आयुक्त भएर काम गरेको अनुभवका हिसाबले निर्वाचन आयोगमा र स्टेट सरकार भनौँ न, सरकारका बीचमा कति सन्तुलन वा कति आन्तरिक झगडा हुन्छ?
झगडा त हुने यसो हुन्छ।
मैले इन टर्म्स अफ त्यो कन्ट्राडिक्सन
अब त्यतिखेरको हेर्नुहोस्, मलाई एक दुईवटा कुराहरू याद छ। कस्तो भनेदेखि दलहरूको सरकार भएपछि अलिकति आफ्नोमा पक्ष गर्न खोजिहाल्छ हेर्नुहोस् हो। धेरैसँग पर्यो, महाराजीसँग नि पर्यो। उहाँ रेडियो नेपालको घटना र विचार कार्यक्रम चाहिँ खालि अब त्यो जुन मन्त्री छ उसले आफ्नो पार्टीको लागि गरिदिन्छ हेर्नुहोस् हो। बन्द गर्ने भनेर भने अब चाहिँ उहाँ र मेरो चाहिँ निकै नै नमिठो पनि पर्यो होइन।
ए व्यक्तिगत होइन, संस्थागत हिसाबले
त्यो भन्नाले कुनै व्यक्तिगत रूपमा होइन, होइन म मन्त्री मेरो संस्थामा तपाईँ किन हस्तक्षेप गर्नुहुन्छ भने होइन, मैले चाहिँ कोड अफ कन्डक्टको ब्रिच भएको देखेँ, यो हुन सक्दैन, म बन्द गर्छु भनेर भने तपाईँ कसरी बन्द गर्नुहुन्छ भनेर भन्नुभयो। हाम्रो डायलग हुन्थ्यो क्या। अनि फाइनल्ली मैले चाहिँ देखाइरहेको अब म पनि त अथोरिटी हुँ भनेर रेडियो नेपाललाई अब कर्मचारी बिचमा परेका छन् हेर्नुहोस् हो, उहाँहरूले चाहिँ बन्द गर भनेर मैले लेखेर दिएँ, बन्द त गर्नुभयो।
उनीहरू के गर्ने भन्ने
तर दुई दिन पछाडि अर्कै नाउँबाट अर्को कार्यक्रम आयो भने के भने यस्तो हुन्छ क्या है।
अर्को
के हुन्छ अलिकति त्यो अथोरिटी भएको मान्छेहरू गयो। त्यही भएर यी सबै कुरा देखेर मैले 1-1.5 वर्ष अगाडि के लेखेको थिएँ भने चुनाव गराउनलाई मात्रै, पोलिटिकल प्रोसेसलाई होइन, चुनाव गराउन मात्रै हाम्रो जस्तो मुलुकको लागि चाहिँ न्युट्रल सरकार चाहिने रहेछ है।
होइन, चुनाव गराउन ए
त्यो भयो भनेदेखि उसले कसैको पक्ष पक्ष उसको सुन्नु होस् न
त्यति दिनदिनै ताना तान हुने वा मन्त्रीको इन्ट्रेस्टको कुरा हुने कुरा त कम।
होइन, उसको इन्ट्रेस्ट हुँदैन, चुनावमा जाँदैन, उसको आफ्नो भन्ने पार्टी हुँदैन, त्यो हुँदाखेरि त्यहाँबाट हुने टेन्सनहरू कम हुन्छ नि है। त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा मैले के देखिरहेको छु भने भनौँ न, जुन मित्रहरू अहिले सरकारमा हुनुहुन्छ, जसैले सुकैले सिफारिस गरे पनि होइन, हुन त जुन हिसाबले मुक्त हुनुपर्थ्यो स्वतन्त्र भनेर त्यो पाउन सकेन, दुर्भाग्य भयो होइन।
जसै गर्छ त्यो त देखिया, त्यो लक्षण छैन, त्यो लक्षण छैन,
तर के भने एउटा ब्युरोक्रेसीबाट आउनुभएको हुनाले उहाँहरू पार्टीको मान्छे त होइन नि होइन, इन्डाइरेक्टली काहीँ केही प्रेसर परेर केही गर्नु खोज्नु होला अर्कै कुरा, तर राजनैतिक दलहरूकै सरकार हुँदाको जस्तो टेन्सन हुँदैन, त्यो कम हुन्छ एउटा।
होइन, कुनै त्यो अलग कुरा हो, त्यो अलिक कम हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ अर्को चाहिँ त्यतिखेर पनि सरकारले सहयोग गर्यो, अहिलेको सरकार भन्ने यी सबै सरकारहरू भने त यी त एन्सिलरी हुन्, यो आयोगलाई चाहिने कुराहरू जुटाइदिने माध्यम हो, जुटाइदिने माध्यम हुन्।
सप्लाई गर्ने।
चुनाव त आयोगले गर्ने हो नि।
निर्वाचन आयोगलाई हामी कहाँ सबै कुरामा एक्सटर्नल प्लेयरहरूको, एक्सटर्नल फोर्सहरूको सबभन्दा ठुलो चाहिँ चलखेल हुन्छ, चासो हुन्छ, सबै हुन्छ भन्ने हुन्छ होइन। तर निर्वाचन आयोगलाई कस्तो उनीहरूको एक्सटर्नल फोर्सहरूको दबाब वा सरोकार चासो के रहन्छ?
मैले कसैले पनि यसो गर भनेर भनेको मलाई यो गर्नै पर्छ भनेर मलाई कसैले पनि के भन्दैन। हेर्नुहोस्, मैले इमान्दार भन्नुपर्छ, मैले यो किताबमा प्रष्ट कुन डोनरको के भूमिका भयो भनेर पनि लेखेको छु हेर्नुहोस् होइन, जतिसम्म अटो त्यति ऊ चाहिँ एउटा के हुन्छ भनेदेखि जस्तो भनौँ अब सुरुमा मलाई चाहिँ एउटा आग्रह के थियो भनेदेखि जेठको चुनाव गर्ने भनेर भनेको छ, तर अब पिस प्रोसेस चाहिँ असाध्यै नै भर्खरको, एकदम भर्खरको अवस्थामा छ होइन।
ए ए ए
भन्दाखेरि केही भनौँ न मेरा वेस्टर्न पावरको मित्रहरूले चाहिँ ए अलि बेला भएको छैन है, जेठमा नअत्तालियो है, किनभने अत्तालिएर तिमीले जेठमै चुनाव गर्यौ भनेदेखि टेक्निकल्ली त्यसमा फ्लजहरू हुन सक्छ, भोलि चुनाव विवादित हुन्छ, अलि पर्खेर गर्नुपर्छ है।
ए
जसले त्यो अनुभव लिएर आएको थियो उनीहरूले भन्थ्यो, तर म के के न होला जेठमा गरौँला भनेर भने हाम्रो दलहरूले देखाइदिइहाले होइन, हुन सकेन।
देखाइदिइहाल्यो। मङ्सिर मङ्सिरबाट चैत पुग्यो,
अनि मङ्सिरमा अब चुनाव नहुने भइसकेपछि सारा मित्र राष्ट्रहरूको चाहिँ चिन्ता बढ्यो, अब यो मुलुकमा फेरि चुनाव हुँदैन कि, किनभने मङ्सिर त सबै हिसाबले तयार भएको थियो।
चुनाव हुँदैन।
त्यसपछि एउटा सम्भावनाको खोजी के भयो भनेदेखि यो सिस्टम परिणत गरेर अथवा इलेक्ट्रोल सिस्टम परिणत गरेर हुन्छ कि अथवा अरू केही कम्प्रोमाइज गरेर चैतसम्म नपुर्याएर किन यो इन्टरिम पिरियड किन लम्ब्याउने, बरु मङ्सिर पुसभित्र नै गर्न सक्ने सम्भावनाको खोजी गर्न सकिन्छ कि भनेर रिक्वेस्ट आएको हो, प्रेसर होइन, रिक्वेस्टहरू आएको थियो केही करोडबाट होइन।
ए
तर ती कुराहरू पोलिटिकल उसँग पनि शक्तिहरूसँग पनि उहाँहरूसँग पनि कुरा भयो, यसो यसो छ भन्दाखेरि त्यसअनुसार मुलुक चाहिँ जान सक्ने अवस्था भएन, गएन भन्दाखेरि आयोग इट्सेल्फ चाहिँ दबाब केही पनि आउँदैन हेर्नुहोस्।
पनि सुझाव आए।
भने मलाई त खै मलाई न सरकारले दबाब दियो न पोलिटिकल पार्टीले, कसैको पनि दबाब मैले हो भन।
अनि मैले चासोका हिसाबले जस्तो
तर मलाई चाहिँ के हो भने सेल्फ नै चाहिँ आफूले नै एउटा मलाई लाग्दैन कि अहिले पनि कुनै दबाब आयो होला कि आएन होला, मलाई दबाब गर्नुपर्ने केलाई हो र? एउटा कहिलेकाहीँ दबाब त आउँछ हेर्नुहोस्। अब चाहिँ के अरे निर्वाचन चिन्ह दिने बेला मलाई फलानै चिन्ह चाहिन्छ भन्छ, दबाब आउँछ। त्यो दलहरूको त्यो माग हो, त्यो दबाब भन्ने त्यो माग हो, होइन होइन
त्यो त माग हो, त्यो दबाब होइन। होइन, मैले यहाँ हाम्रो पोलिटिकल पार्टीहरूको माग अथवा उनीहरूको आग्रह मेरो यस्तो हुनुपर्छ अथवा मैले यो चुनाव चिन्ह पाउनुपर्छ भन्ने छुट्टै कुरा भयो।
होइन। तर सरकारले मलाई कुनै पनि अथवा अन्तर्राष्ट्रिय शक्तिले यो गर यो नगर भनेर मलाई सम्झना छैन।
जस्तो निर्वाचन आयोगसँग हामी कहाँ भएका, हामीले नाम नलिकन कुरा गर्दाखेरि जब इन्फ्लुएन्सियल देशहरूका प्रतिनिधिहरू छन् यहाँ, उनका एम्बेसडरहरू छन्, उनीहरूले चाहिँ परिणाम कसको पक्षमा आउँछ भन्ने कतिको चाहिँ चर्को हुटुटी देख्नुहुन्थ्यो?
होइन, आयोगसँग त त्यो फेरि त्यो अर्को पाटो छ है। आयोगसँग इलेक्सन परिणाम के हुन्छ भनेर कसैले पनि सोध्दैनन्,
ए
किनभने आयोग भने त टेक्निकल बडी हो, सबैलाई थाहा छैन।
टेक्निकल हो,
आयोगले त चाहेर पनि हेर्नुहोस् न, चुनाव त त्यो आयोग हो भन्नु हामी। अब यो जुन इलेक्सनको प्रोसेस सुरु हुन्छ नि, हामीले निर्वाचन कार्यालय खोज्यौँ नि 2240 क्षेत्रमा, आयोग त उहाँहरू हो, लिगल्ली अधिकार उहाँहरूलाई छ।
जब दर्ता सुरु हुन्छ
फर्स्ट अधिकारी भनेको कोड अफ कन्डक्टको मेन्टेन गर्ने अथवा कर्मचारी खटाउनेदेखि लिएर त्यो मतपत्र सद्य कृत्य के हो भन्ने, सदर बदर भन्ने लगायतका सबै अधिकारहरू कानुनले निर्वाचन अधिकृतलाई दिएको छ।
के हो?
र निर्वाचन अधिकृतलाई अप्ठ्यारो परेको बेलामा अनिखेर सेकेन्ड लेभलको कुरा मात्रै अनिखेर उसले चाहिँ आयोगलाई रिफर गर्न सक्छ भन्दाखेरि आयोग फर्स्ट त्यो डाइरेक्ट हुने ऊ पनि होइन।
आयोगले
त्यसैले कसैले पनि फेरि आयोगको चाहिँ त्यो गणना यो परिणाम कता जान्छ के हुन्छ भनेर आयोगले त्यसमा हेर्दै हेर्दैन, हेर्नु पनि हुँदैन।
आयोगले त हेर्दैन। मैले भनेको चासोका हिसाबले हामी कहाँ त सोध्ने कुरा त सबैलाई सोधे हुन्छ,
होइन, इन्फर्मल्ली जसले पनि ए रिजल्ट कस्तो छ के छ तिमीहरूले सोधे कहाँ कता जाँदैछ भनेर सोध्नु खोज्नु एउटा कुरा भयो होइन। तर फर्मल्ली जुन जसले यो इलेक्सन प्रोसेसहरू बुझिराखेका हुन्छ उनीहरूले आयोगले के भन्यो पनि त्यो विश्वासै गर्दैन, किनभने आयोगसँग त्यो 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 नेटवर्क नै छैन नि त, नेटवर्क नै छैन नि त।
त्यति ठुलो नेटवर्क केही पनि छैन, नेटवर्क नै छैन, इन्फर्मेसन आउने नेटवर्क छैन गभर्मेन्टसँगै कि गभर्मेन्टसँग छ।
नेटवर्क त गभर्मेन्टसँगै हो नि, कि पोलिटिकल पार्टीसँग छ कि गभर्मेन्टसँग छ। त्यसले गर्दा त्यो पाटोमा र कतिपय अवस्थामा चाहिँ अहिले पनि लाग्छ क्या, कतिपय त्यो हिजोको पञ्चायतको धन्देकै भन्छु म, पञ्चायतको पालोमा चाहिँ भनौँ न छेउ कुना अप्ठ्यारो ठाउँहरूमा कहिलेकाहीँ चाहिँ प्रहरी प्रशासनलाई मोबिलाइज गरेर भोट यताउता हुन्छ अरे भनेर सुनिराखेका दलहरूको अहिले पनि चाहिँ के छ भने मान्यता पुलिस प्रशासनले जिताइदिन्छ कि भन्ने खालको एउटा मानसिकता छ होइन।
सुनिन्थ्यो
इन्डिभिजुअल कहीँ कसैले कसैलाई चाहिँ गर्न खोज्यो त्यो अर्को कुरा भयो, तर कसरी अहिलेको यो सशक्तिकरण भएको समयमा कुन चाहिँ जिम्मेवार अफिसरले फलानालाई भोट they फलाना नदे भनेर भन्न सक्छ?
त्यो अलग कुरा हो। तर आजको दिनमा यति धेरै गएर अनि फेरि त्यसले भनेको कतिले मान्लान् फेरि अनि एक त उसले भन्न कति हिम्मत गर्ला, दोस्रो गर्यो भने कसले मान्ला?
होइन, ऊ बित्दैन, उसको त लाइफै थ्रेटमा जान्छ नि, गर्दै गर्दैन, कसले मान्छ र भन्दाखेरि एउटा कस्तो छ भनेदेखि हाम्रो भूत स्वभाव यही हो क्या। यो इलेक्सनलाई स्वच्छता निमित्त लानको निमित्त यो माइन्डसेटलाई कसरी चेन्ज गर्ने लिडरसिपको, पोलिटिकल फ्रन्टको खास गरेर एकदम जरुरी छ।
माइन्डसेट।
हेर्नुहोस्,
जस्तो अघिल्लो पटकको चुनावको बेलामा पनि कुरा गर्दाखेरि हामी कहाँ धेरै खालका रिसर्च विङ्सहरू थिए, सर्वेक्षण गर्नेहरू थिए, उनीहरूले आफ्नो ढङ्गको प्रक्षेपण गरेका थिए। पछि रिजल्ट आइसकेपछि लाग्यो कि सबैलाई यो कुनै पनि कुरा मिलेन भन्ने होइन। त्यसदेखि यता आज 4-5 वर्षमा भन्यो भने संविधान बनाउने प्रक्रियासँग, पोलिटिकल प्रोसेसका कुरासँग हामी कहाँ त्यसपछि झन् अझ मिडियाको इमर्ज भएको यो सामाजिक सञ्जाल जस्ता मिडियाहरूको समेत पनि एप्रोच बढेका बेलामा सर बाहिर हिँड्दा देख्दा कुरा गर्दाखेरि आजको लमसम मानिसहरूको मेन्टालिटी कुनै प्रिडिक्ट गर्न सक्ने खालको छ? हामी नेपाली जनताको भोटर्सहरूको चाहिँ त्यो अभिमत हुन्छ नि
खै त्यो हिसाबले त मैले सोच्नै पो पाएको छैन।
एउटा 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 कन्सिस्टेन्सीमा कि
उम्मेदवारी दिएपछि एउटा ऊ आउला होइन, तर अहिले एउटा कुरा सिक्यो भने जनता चुनावको लागि लालायित छन्, दलहरूसँग असन्तुष्टि छ, दलहरूसँग असन्तुष्टि छ र जनताले परिवर्तन खोजेको छ।
मैले लमसम
मैले अघि उम्मेदवारी हेरौँ भनेर भनेको दलहरूले कस्तो उम्मेदवारी दिन्छ, जुन दलले जनताले खोजेको खालको उम्मेदवारी दिन्छ, दल हेर्दैन उम्मेदवार हेर्नेछ।
कति रिप्रेजेन्ट
अहिले
ए
आजित भएको छ मान्छे। हेर्नुहोस्, पोलिटिकल पार्टीहरूको जुन किसिमको चाहिँ भनौँ न यो पर्फर्मेन्सले त कोही पनि सन्तुष्ट छैन होइन।
पर्फर्मेन्स देखियो छैन।
त्यसले गर्दाखेरि यो सबै परिणाम केमा भर पर्छ भन्दाखेरि भोलि दलहरूले कस्ता पात्रहरूलाई उभ्याउँछन्, त्यो पात्रहरूको कारणले दलहरूको पपुलारिटी र नन पपुलारिटी त्यहाँबाट चाहिँ अलिकति अलिकति हेर्न सकिने हुन्छ होला।
भन्दा हिजोको र आजकोमा हामीले यस्तो भन्न सक्छौँ कि हिजो बढ्ता व्यक्तिभन्दा दल सेन्टर्ड थियो,
आशा धेरै थियो दलहरूसँग,
दलहरूसँग सेन्टर्ड थियो, किनभने मेरो दलले ठिक गर्छ भन्ने बढी मान्छेलाई दाबी थियो। आज मेरो दलले भन्दा नि फलानु मान्छेले गर्न सक्छ कि भन्ने बढी छ। हो,
अब व्यक्तिमा गइरहेछ होइन। त्यसले गर्दाखेरि अब कतिपयले चाहिँ अब यही बेला हो अलिकति चाहिँ अलि स्ट्रङ मान्छेहरूलाई चाहिँ इन्डिपेन्डेन्ट क्यान्डिडेट बनाएर उठाएर चाहिँ सबैलाई लडाइदिने हो कि भन्ने त्यस्तो कसरी कसरी कुरा गरेर सुन्छु। त्यो त त्यति सहज छैन चुनाव भने होइन।
त्यो छैन हामी त।
तर एउटा अवस्था चाहिँ करिब करिब के अन्दाज गर्नुतिर जाँदैछ मुलुक भनेदेखि हिजोको जुन पावर ब्यालेन्स थियो संविधान सभामा, अब आउने संविधान सभाको ब्यालेन्स अलिकति फरक हुन्छ र अबको पावर ब्यालेन्सले अब झन् जटिल बनाउँछ, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ मलाई। त्यो बाटोमा चाहिँ जान्छ मुलुक। त्यसैले चुनौती धेरै थपिन्छ, चुनौती अब आउनेमा बढी चुनौती छ।
पछिका लागि भन्दा सरले अहिलेसम्म देखिराखेको हामीले आजको दिनमा भन्यो भने जुन दलहरूको आफ्नो दाबी त आफ्नो छुट्टा छुट्टै कुरा भयो, हुन त मेजोरिटी गभर्न गर्छु भन्ने माओवादी बाहेक अरू कसैले भनेको छैन, ठुलो मात्रै हुन्छु भन्ने छ अरूको त होइन। त्यही मनोदशा हेर्दाखेरि पनि सरले अगाडि भने जस्तो हिजोको नम्बर र साइज परिवर्तन होला, तर जुन हङ पार्लियामेन्टको जुन नेचर थियो अघिल्लो पटक त्यो बदलिनेवाला छ यसपटक,
त्योभन्दा अप्ठ्यारो भएर बदलिन्छ, जटिल भएर बदलिन्छ, जटिल हङ पार्लियामेन्ट हुन्छ।
त्योभन्दा जटिलो जटिल हङ पार्लियामेन्ट। हिजो बरु अलि इजी हङ पार्लियामेन्ट थियो होइन।
हिजोको जति सहज थियो भोलिको त्यति सहज पार्लियामेन्ट हुँदैन। अलि अप्ठ्यारो हङ हुन्छ, हङ त हङ हुन्छ, अलि अलि अप्ठ्यारो फलेको फर्सी जस्तो हुन्छ कि भन्ने डर लागिरहेछ। त्यस्तो नहोस् न।
त्यो भयो भने त
त्यसैले मैले अघि भने नि जटिलता त्यही भएर नि अब भोलि सरकार बनाउनलाई नि कति गाह्रो पर्छ हेर्नुहोस्। र कहाँबाट असन्तुष्टि बढ्छ भने अप्ठ्यारो, असाध्यै अप्ठ्यारो हङ पार्लियामेन्ट हुन्छ आजको दिनसम्मको अवस्था हेर्दाखेरि। यही स्थिति ट्रेन्ड कन्टिन्यू गर्यो भने अनि त्यसले अब पावरको अब भनौँ न पावर नभइकन बाँचिँदैन भन्ने सबैको त्यो कुरा देखिसकेको छ हो।
छँदैछ।
अनिखेर त्यो मारामारले गर्दाखेरि जनताले खोजे हुन्छ यिनीहरूले छिटो सेटल गरेर बाटो लागोस् भनेर त्यहाँ मारामार हुन्छ पावरको लागि। अनि त्यही दिनदेखि नै नेगेटिभ फोर्सेसहरू बढ्न थाल्छ।
अब हुने संविधान सभापछि बन्ने संसद भनौँ न, संविधान सभा त कसरी जाला अझै त्यसको क्लियर छैन। अझै पनि हामीले नढाँटिकन कसैलाई भन्यो भने त केही क्लियर छैन। कोही ठोकुवा गरेर ल बन्दैन वा बन्छ भनेर भन्नु नसकिने कुरा मात्रै हो, बन्छ होला भनेर भन्नुपर्छ।
अप्ठ्यारो छ भन्नु न, अलि अप्ठ्यारो छ।
अप्ठ्यारो छ बन्छ, अप्ठ्यारो छ बन्छ होला। तर आज जुन जनतामा जति आक्रोश छ नि त्योभन्दा कैयौँ गुणा आक्रोश बनाउने खालका सरकार बन्ने सम्भावना पनि छ है।
पक्कै छ नि, किनभने मैले भने
किनभने यसपटक सरकार बनेको बरु करिब करिब स्वाभाविकतामा थियो, करिब करिब
त्यो भन्नुहोस् न हिजोको मङ्सिरको चुनावमा
जस्तो 53-54तिर जे भएको थियो त्यस्तो खालको सरकारहरू बन्ने
अब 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 त्यो करिब करिब त्यो उसमा चाहिँ हिजो भोलिको संविधान सभामा त अर्को कुरा हेरिराख्नुहोस्, हिजो जुन इस्युहरू सेटल भइसकेको थियो नि अब त्यो नयाँ इस्यु, ती इस्यु आउँदैछन्, त्यो इस्यु लिएर आउने शक्तिहरू चाहिँ संविधान सभामा राम्रो उपस्थिति हुन्छ भनेपछि अब त भोलिको संविधानको सभाको उसको क्रममा त यति जटिलताहरू छन्।
ती भत्कने।
त्यही भएर मैले भने कि अब यदि अझै पनि सम्भव हुन्छ भने 2 महिना भनौँ न मङ्सिर 4 मा चुनाव भयो भने 2 महिना बाँकी छ। म विनम्रतापूर्वक आग्रह गर्छु कि दलहरूलाई भोलिका यी जटिलताहरूलाई अहिले विचार गर्नुहोस्। भोलि आउने संविधान सभाको अधिकारलाई अतिक्रमण नहुने गरी संविधान कसरी बन्न सक्छ सुनिश्चित गरिदिनुहोस्। त्यो भयो भनेदेखि चुनावप्रतिको मान्छेहरूको विश्वास पनि बढ्छ, मान्छेहरू आश्वस्त पनि हुन्छ र त्यो बढीले काम पनि गर्न सक्छ। अहिलेको अवस्थामा गयौँ भने चाहिँ अलिकति जटिल हुन्छ कि भन्ने मैले देखिरहेको छु।
जस्तो अघिल्लो पटक त खास गरिकन संविधान केन्द्रितै एजेन्डा बढी थिए, मान्छेले तलतिर विकास विकास यस्तो धेरै कुरा भने पनि त्यतातिर धेरै मान्छेले चाहिँ सरोकार राखेका थिएन होइन। तर अब अहिले जुन एउटा त जनमत मतदाताको एटिच्युड चाहिँ व्यक्ति सेन्ट्रिक बन्न थाल्नु, इन्डिभिजुअलिस्टिक सेन्ट्रिक बन्न थाल्नु र अर्को हिजो पर्फर्मेन्स भएन भन्ने हुँदाखेरि सम्भवतः दलका घोषणापत्रहरू अब 10-12 दिनमा जारी होलान् पनि होलान्, त्यहाँ धेरै कुरा संसदीय खालको आउने सुन्दैछु मैले र संवैधानिक कुरा चाहिँ छायामा पर्ने देखिँदैछ।
यसो भयो नि त, हेर्नुहोस् यहाँ एउटा बेमान भइसक्यो। मैले बेमान भन्ने शब्द प्रयोग गरेकोमा माफ पाऊँ। बेमानी कहाँ भयो भनेदेखि हिजो 2 वर्षको लागि संविधान बनाउने भनेर 601 ल्याइयो, त्यसको एउटा जस्टिफिकेसन थियो हो।
जस्टिफिकेसन थियो, त्यो खास कामका लागि मात्रै ल्याइएको थियो
अब अहिले 4 वर्षको लागि 4-5 वर्षको लागि 601 मुलुकप्रति बेमान होइन।
5-4 वर्षमा।
जे पाए त्यो गर्न पाइन्छ। यो इस्यु नै हो। किन खिलराजी ठिक कि बेठिकमा मुलुक गयो, यो त छलफलै हुन पाएन।
गयो, छलफलै पाएन।
कति ठुलो यो मुलुकप्रति कति बेमान, कति ठुलो बेमानी भएको छ, धोका भएको छ होइन। त्यसैले उहाँहरू साँच्चै नै ऊ थियो भनेदेखि त म त के भन्छु भने 601 एक वर्षको लागि चुनाव गरौँ भने पनि हुन्थ्यो क्या।
हुन्थ्यो। अथवा यसैलाई 6 महिनापछि स्वतः चाहिँ यसको सिधै संसदमा परिणत, जस्तो त्यहाँ भोटिङ गरेर परिणत गर्नु उहाँहरू अप्ठ्यारो हुने भएदेखि
होइन भने 601 4 वर्ष भनेको भोलि हिजोको जस्तो 8 वर्ष गरिदियो भने के गर्ने, कहाँ गयो मुलुक?
के हो?
यो मुलुक धान्न सक्दैन नि। 601 प्रति मेरो ऊ होइन, तर 601 गर्ने भन्नुहोस् उहाँहरूले पार्लियामेन्टको काम गर्ने भनेर 601 को चाहिँ 4-5 वर्षलाई चाहिँ आयु गरिदिएपछि त जसकेलाबाट पसेर मूल ढोकाबाट गरे हुन्थ्यो नि है।
होइन, तर यो पार्लियामेन्ट्री सिस्टम वा
गर्दाखेरि नियत अलिकति सफा छैन।
छैन।
नियत सफा नभएपछि परिणाम पनि त्यस्तै हुन्छ, त्यस्तै हुन्छ। त्यस्तो नहोस्।
जस्तो संविधानको कुरामा भन्यो भने सरको जजमेन्ट यसमा हेरिराख्ने कारणले पनि आज बेसिकल्ली संविधानका दुईटा एजेन्डा होइन, एउटा सङ्घीयता, एउटा शासकीय स्वरूप हो। छोटोमा हामीले भन्यो भने होइन,
अब भोलि अरू आउँछ नि, भोलि त्यो जस्तै जटिल अहिले आउँछ नि।
अहिलेका लागि भन्यो भने
हेर्नुहोस्, अब मैले देखा त एउटा मूल कुरा, मूल कारण एउटा हो, अरू यी सहायक कारण हुन्। मूल कारण के हो भनेदेखि जुन कुरालाई चाहिँ हामीले जति जुन रूपले सुरुदेखि बुझ्नु पर्थ्यो, मैले किताबमा लेखाएको छु कि 2 वर्ष अपुरो सम्भव हो भनेर पनि भनेको छु मैले। के भनेदेखि हामीले दुईटा विपरीत ध्रुवका पोलिटिकल फिलोसफीलाई ब्लेन्ड गरेर यस्तो पोलिटिकल फिलोसफीलाई यस्तोमा ल्याउनु छ।
एक ठाउँमा
त्यो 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 प्रोसेस हो नि त हाम्रो संविधान सभामा।
हो हो हो
होल टाइम खएको त दुईटा फोर्सेसहरूको बीचमा विश्वासको वातावरण बनाउनलाई नै गाह्रो पर्छ होइन र? ती कुराहरूले गर्दाखेरि अरू जटिलताहरू आएका हुन्। यदि त्यो कुराहरूमा जटिलता नआइदिएको भए अरू कुराहरू उहाँहरूले म्यानेज, अरू कुराहरू अरूले कार्डको रूपमा प्ले गरिदिनु भयो।
त
त्यो प्राप्तिको लागि, आफ्नो पाटोको प्राप्तिको लागि यी सहायक तत्त्वहरूलाई कार्डको रूपमा प्रयोग गरिदिएर संविधान नबनाए हो नि। त्यसले गर्दाखेरि होइन, जस्तो भनौँ न, देखिने कारणमा के भयो भन्दाखेरि सङ्घीयता हुन गयो, सरकारको स्वरूप भयो, अदालत भयो, होइन, के के भयो के के भयो।
अरू अरू धेरै कुरा भयो।
तर मूल तत्त्व भनेको चाहिँ कुन फिलोसफीमा संविधान निर्माण गर्ने, लडाइँ त त्यो हो नि।
लडाइँ त्यो। तर सर मैले हिजो मात्र संविधान सभाले पछिल्लो पटक निकालेको संविधान सभा दर्पणको त्यो उहाँहरूले बनाएको ड्राफ्ट संविधान हेर्दै थिएँ। एउटा हेर्दा मलाई आफै हाँसो उठ्यो कि त्यहाँ 4-5 लाइनमा यो धर्मनिरपेक्ष गणतन्त्र, सङ्घीय समावेशी, यस्तो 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 प्रक्रियाबाट पुरा गर्दै समाजवादमा प्रवेश गर्ने भन्ने त्यहाँ त्यो प्रस्तावना पछिको लगत्तैको धारामा छ।
त्यो त कम्प्रोमाइज हो। त्यो हिजो हामीले बनाउन खोजेको संविधान अथवा भोलि बन्यो भने त्यो संविधान भने त त्यो संविधान चाहिँ हाम्रो उत्कृष्ट संविधान नमुना हुन्छ भनेर हामी नमानौँ।
बन्यो
त्यो भनेको तात्कालिक राजनीतिक परिवेशको चाहिँ एउटा सम्झौताको दस्तावेज हो।
परिवेशलाई म्यानेज गर्ने सम्झ दस्तावेज,
र म चाहन्छु कि त्यस्तै भए पनि एउटा दस्तावेज आयो भने कहिले पनि पूर्णता एकैचोटि 100% पर्फेक्सन नखोजौँ।
त्यसले एउटा बाटो
हिजो हामी फेल भएको पनि त्यसमा हो नि त। हामीले 100% पर्फेक्सन खोज्यौँ, 100% पर्फेक्सन दिने अवस्था थिएन, त्यसले सबै कुरा गुमायौँ।
पर्फेक्सन खोज्यौँ, त्यो गर्दा सबै कुरा गुमायौँ, थिएन, सबै कुरा गुमायौँ,
त्यसैले जे भए पनि एउटा भयो भने एउटा बिल्डअपमा त हामी सुधार गर्दै जान सक्छौँ नि। भोलि पनि जसरी चुनावमा अघि भने म आज हारेँ भने म भोलि जित्छु भन्ने जुन मान्यता राखेर चुनावमा जानुपर्छ, भोलि संविधान निर्माण गर्ने निकायले पनि आज हामी बनाऊ, आज 100% पर्फेक्सन नहुन सक्छ, भोलि हामीलाई चाहिँ यसलाई सुधार गर्दै जान्छौँ भनेर आफूले सेल्फ रियलाइजेसन गर्नु पर्यो, आफ्ना मतदातालाई रियलाइज गराउनु पर्यो।
भोलि जित्न सक्छौँ।
त्यो
भनेपछि अब अन्तिममा हामीले कुरा गर्दाखेरि यो चुनाव त संविधान सभाकै भनिएको छ होइन, यो संविधान सभाको चुनावमा क्लाइमेक्समा हाम्रो जस्तो देशमा त्यति ठुलो अर्थ राख्दैन। यद्यपि वेस्टर्न सोसाइटीमा भएदेखि एउटै कुरामा यो हुने कि नहुने भनेर एउटा एउटा स्लोगान मात्र हुन्थ्यो होइन। हामी कहाँ त हजारौँ स्लोगान हुन्छन्, त्यो सबैले बोकेकै हुन्छ भारी, सबैले बोक्नुपर्छ।
सपना सबैले बोक्नुपर्छ, सपना बोक्नुपर्छ
तर संविधान बन्ने र नबन्ने, बनेको वा नबनेको भन्ने कुरा प्रमुख नारा वा एजेन्डा बन्ला वा चाहिँ यी दलले यो दलले सरकार बनाउन सकेन, उसले सरकार बनाउन सकेन, हामीले राम्रो गर्छौँ भन्ने कुरा शासकीय खालको अथवा सरकारबाट डेलिभरी दिने कुराले बढी महत्त्व पाउला यसपटक कि संविधान बन्ने कुराले महत्त्व पाउला चुनावको क्रममा?
चुनावको क्रममा। होइन, जनताहरूलाई त हेर्नुहोस्, खास भन्नुहुन्छ भने आम नागरिकलाई न सरकारसँग मतलब छ, न संविधानसँग मतलब छ।
त्यो संविधानसँग मतलब
आफ्नो दिनानुदिन लाइफलाई चाहिँ असर गर्ने कुराहरू जनतासँग सम्बन्धित छ, होइन?
हामीलाई डिस्टर्ब नगर्दै भन्ने नै हुन्छ उनीहरूको त, होइन?
त्यही भएर काठमाडौँ भित्र पस्यो कि नेगेटिभिजम यहाँ छ, समस्या यहाँ छ, टेन्सन यहाँ छ, चार मान्छे काटेर बाहिर जानुहोस् त, कुरा अर्कै छ।
यहाँ छ, त्यहाँ कुरा अर्कै छ।
के त्यही भएर के भनेदेखि आम जनतालाई आफ्नो दिनानुदिनको समस्या सर्वप्रथम प्राथमिकता हो, होइन? त्यो सम्बोधन कसले गर्छ, जनतालाई त्योसँग महत्त्व छ। विभिन्न लेयर्सहरू छ, हेर्नुहोस्।
लेयर्सहरू छन्,
अर्को सेकेन्ड लेयर आएकोलाई चाहिँ अनिखेर एउटा लेयरले चाहिँ कुरा गर्छ, सरकारको कुरा गर्छ हो, अनि अर्को लेयरले चाहिँ संविधानको कुरा गर्छ।
संविधानको कुरा गर्छ।
त्यसैले गर्दाखेरि विभिन्न लेयर्सहरू छन्, ल्याडर्सहरूमा चाहिँ उसको।
यसका लेयर छन्, यो ल्याडरमा छलफल हुन्छ, ल्याडर छल
तर आखिरमा हुने त के रहेछ भने ओपिनियन बिल्डर सबै कुरा रहेछ। त्यो सबभन्दा माथिल्लो हुने लेयरमा चाहिँ त्यो ओपिनियन बिल्डर हुन्छ क्या।
माथि बसेका हुन्छ,
कहिलेकाहीँ त्यसको उसले गर्दाखेरि असर गर्छ, तर आम जनतालाई मैले बुझेसम्म चाहिँ आफ्नो मेरो भोलिको चुनावले मेरो जिन्दगीमा, मेरो परिवार, मेरो गाउँमा, मेरो समुदायमा के परिवर्तन लिएर आउन सक्छ, उसको एजेन्डा त त्यही
असर गर्छ, के फरक पार्छ? ए अन्तिममा अब यो संविधान सभा अब हामी हुँदैन भन्न त सक्दैनौँ, होइन?
हुनु पर्यो नि। अब उम्मेदवारी दिने दिन आइसक्यो, अब त होइन।
आइसक्यो, तोकिसक्यो, उम्मेदवारी लगाइसक्यो,
अब दलको साथीहरूको मैले भाषा त्यही सुन्दै थिएँ, अब त हुनुपर्छ भनेर उहाँहरू भन्नुहुन्छ। म सहभागी पनि होइन, गराउने पनि होइन।
होइन,
उहाँको भाषा सापट्टि लिएर आउँदाखेरि अब त हुनुपर्छ।
हुनुपर्छ। हस् सर, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, कुरा गर्नु पाएँ, खुसी लाग्यो। सबको जय होस्।
यस कार्यक्रमका प्रायोजक।
Jagadamba, Nepal's number one steel company. मेरो देश मेरो जगदम्बा सिमेन्ट।
विगत 3 वर्षदेखि राष्ट्र चम्काउँदै CGCFL।